समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
साथीहरू नमस्कार। भ्यालेन्टाइन डे नजिक आउँदैछ। प्रणय दिवस, प्रेम दिवस प्रस्ताव राख्ने विचारमा हुनुहुन्छ होला। आफ्नो प्रियजनलाई विभिन्न उपहारहरू दिने कोसिस गरिरहनु भएको छ होला, सोच बनाइरहनु भएको छ होला, घुम्न जाने, मिठा मिठा परिकार खाने होइन योजनाहरू छन् होला। खुसियाली साथ आफूले रोजेको व्यक्तिलाई प्रेम प्रस्ताव राख्नुहोला, सुखमय होस् तपाईँको त्यो दिन। र यो बिचमा पनि खास गरी भ्यालेन्टाइन डे भन्दाखेरि यो बिचका केही, यो दिनका केही रोचक प्रसङ्गहरू यहाँहरूलाई थाहा नहुन सक्छ। भ्यालेन्टाइन डे मनाइरहन सकिन्छ, कहीँ घुम्न जान सकिन्छ, भ्यालेन्टाइन डे विस गर्न सकिन्छ, बट भ्यालेन्टाइन डेको चाहिँ सेक्रेट कुराहरू यहाँहरू चाहिँ त्यो कुराहरूमा अननोन हुन सक्नुहुन्छ, थाहा नहुन सक्छ। त्यसकारण हामी आज तपाईँलाई यो विषयमा जानकारी गराउँदैछौँ। हेरेर साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि यो विषयवस्तु हेरिसके पछाडि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस प्रेम जोडीहरूका लागि निकै महत्त्वपूर्ण दिन हो। जोडी खोज्दै गरेका तथा प्रेम प्रस्ताव राख्ने मनसाय बनाएकाहरूका लागि पनि प्रणय दिवसलाई निकै उत्तम साहित्यको रूपमा लिइन्छ। पश्चिमा देशहरूबाट सुरु भएको प्रणय दिवस मनाउने चलन अहिले हामी कहाँ पनि निकै झाँगिएको छ। भ्यालेन्टाइन डे आफैमा एक रोमान्टिक दिन हो र यो प्रेममय दिन हो। यो प्रणय दिवससँग विभिन्न खाले कथा तथा इतिहास जोडिएका छन् र यस विषयमा विभिन्न खाले तथ्यहरू पनि छन्। कतिपय तथ्यहरू हामीले नसुनेका पनि हुन सक्छौँ र सुन्दामा नै अचम्म लाग्ने, रोचक पनि लाग्छन्। तपाईँहरूलाई थाहा छैन होला साथीहरू, नाटककार सेक्सपियरको चर्चित लभ स्टोरी रोमियो एन्ड जुलिएटकी नायिका जुलिएटको घरमा हरेक वर्ष भ्यालेन्टाइन डेको दिन हजारौं चिठीहरू पठाइन्छ। इटालीको भ्यारोनमा जुलिएटको काल्पनिक गाउँ छ। दुनियाँभरबाट यो गाउँमा जुलिएटलाई सम्बोधन गरी प्रेमपत्रहरू आउँछन्। भ्यालेन्टाइन डेको दिन विश्वमा औसतमा 2,20,000 जना मानिसले आफ्नो पार्टनरलाई बिहेको प्रस्ताव गर्छन्। प्रेमको प्रस्ताव गर्नेहरूको सङ्ख्या त कति छ कति, त्यो गणना नै गर्नु सकिने अवस्था रहँदैन, सकिने अवस्था रहँदैन। अर्को कुरा, भ्यालेन्टाइन डेको दिनमा तपाईँहरूलाई थाहा छ कति कार्डहरू आदान प्रदान होलान् भन्ने विषयवस्तु। कार्ड दिने चलन छ नि भ्यालेन्टाइन डेको, होइन? विश्वमा करिब 1 अर्ब कार्डहरू आदान प्रदान हुन्छन् भन्ने अनुमान गरिएको छ। क्रिसमस तथा अङ्ग्रेजी नयाँ वर्षपछि सबैभन्दा बढी कार्ड आदान प्रदान हुने दिन नै भ्यालेन्टाइन डे हो। अर्को कुरा, तपाईँ चक्लेट, भ्यालेन्टाइन डेको कुरा एकदम स्पेसल भनेको चक्लेटको रूपमा पनि लिइन्छ, होइन? भ्यालेन्टाइन डेको दिन अमेरिकामा मात्रै 1 अर्ब डलर बराबरको चक्लेट खरिद बिक्री हुन्छ। यो दिन मुटु आकारको 3.5 करोड चक्लेट बक्स चाहिँ बिक्री हुने गर्दछन् रे। कस्तो रोचक प्रसङ्ग है। अझै हेर्नुहोस् कस्तो लागिरहेको छ। आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोस् अनि सुन्नुहोस् पनि, हेर्नुहोस् पनि है। भ्यालेन्टाइन डेको दिन अमेरिकामा मात्रै 19 करोड बराबरको गुलाबको फुल पनि किनबेच हुन्छ अरे। हेर्नुहोस् त, गुलाबको फुललाई इटालीको रोममा प्रेमको देवीको मनपर्ने फुल पनि भनिन्छ। भ्यालेन्टाइन डेमा गुलाब खरिद गर्नेमा 100मा 73% पुरुष हुन्छन्। त्यस्तै अन्य भ्यालेन्टाइन गिफ्ट खरिद गर्नेमा 100मा 85 जना चाहिँ महिला हुने गरेको यो तथ्य छ। भ्यालेन्टाइन डेसँग जोडिएका केही रोचक प्रसङ्गहरू हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मन पर्यो लाइक गर्नुहोला अनि सेयर गर्नुहोला फेसबुकमा। सुन्नुहोस् त, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकनमा चाहिँ क्लिक गर्नुहोला। अरू भिडियोमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।